अब सञ्चार क्षेत्रमा तपाईहरू सत्तामा हुँदा आक्रमण सुरु भयो र कान्तिपुर पब्लिकेसनका प्रमुख सञ्चालक अध्यक्ष कैलाश सिरोहियालाई तपाईहरूले गिरफ्तार गर्नुभयो, ठिक गर्नुभयो?
त्यसैले अब राज्यले आफ्नो हिसाबले काम गरेको छ। अब यो विषय अदालतमा पुगेको छ। धनुषा जिल्ला अदालतले पक्राउ पूर्जी जारी गर्ने आदेश दिएर हिजो 3 दिनको लागि म्याद पनि थपेको छ। यसमा धेरै बहस गर्नुभन्दा छिटो यो न्यायिक प्रक्रियाबाट निरूपण हुन्छ होला, हामीले त्यही प्रतीक्षा गर्नुपर्छ होला।
त्यसो बहसै नगर्ने
होइन, अब छलफलहरू समाजका विभिन्न क्षेत्रबाट आफ्ना प्रतिक्रियाहरू आएका छन्। हामी कोही पनि स्वतन्त्र सञ्चार माध्यमको विपक्षमा छैनौँ। हामी लोकतन्त्रमा सञ्चार माध्यमको मुख थुन्ने वा सञ्चार माध्यममाथि ज्यादती गर्ने भन्ने कुराको कोही पनि समर्थन गर्न सक्दैन। त्यसमा नेकपा एमाले झन् गर्ने कुरै भएन। कैलाशजीलाई जुन ढङ्गले अहिले गिरफ्तार गरियो, यसमा गृहमन्त्रीजीको व्यक्तिगत रुचिले अलि बढी काम गरेको जस्तो देखिन्छ, जुन कुरा एउटा लोकतान्त्रिक राज्यमा त्यति उपयुक्त हुँदैन। तर फेरि पनि समाचार लेखेको आधारमा वा समाचारका विषयवस्तुमा नभएर यो चाहिँ नागरिकतासँग सम्बन्धित बिल्कुल प्राविधिक कुरा जुन हामीलाई पनि थाहा छैन ऋषिजी, त्यसमा के भएको छ, कस्तो भएको छ भन्ने कुरा, त्यसमा अदालतको पक्राउ पूर्जी ल्याएर उहाँलाई पक्राउ गरिएको छ र अदालतले 3 दिन म्याद पनि थपेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अदालती प्रक्रियाबाट छिटो न्यायिक निरूपण हुन्छ भन्ने हामीले विश्वास गर्नुपर्छ।
होइन। कैलाश सिरोहियाको नागरिकता प्रकरणमा तपाईँको पनि विमति होला होइन, अरूको पनि विमति होला, तर जुन प्रक्रियाबाट उहाँमाथि धरपकड गरियो, उहाँको कार्यालय कान्तिपुर ग्रुपको कार्यालयमा गएर, मिडिया हाउसमा गएर भित्र पसेर गिरफ्तार गर्नु के सही छ लोकतन्त्रमा?
हजुर हजुर। अब कहाँबाट कसरी गिरफ्तार गर्छ, कुन बेला गर्छ भन्ने त प्रहरीको काम हो ऋषि। जो मान्छे जहाँ बस्छ त्यहीँबाट
होइन, प्रहरीले जे पनि गर्न पाउँछ, नेपालको संविधानले त्यो अधिकार दिएको छ, स्वतन्त्र मिडियामाथि आक्रमण गर्न मिल्छ।
पाउँदैन। होइन
तपाईँ हेर्नुहोस्, एउटा सञ्चारकर्मी हो विष्णुजी, छातीमा हात राखेर भन्नु, सञ्चार क्षेत्रमाथि आक्रमण हुँदाखेरि तपाईँ टुलटुल हेरेर बस्नुहुन्छ?
होइन ऋषिजी, मलाई भन्न दिनुहोस् न। मैले यो जुन ढङ्गको कैलाशजीको माथि व्यवहार भएको छ, मलाई यो उचित लागेको छैन व्यक्तिगत रूपमा। यसमा गृहमन्त्री रवि लामिछानेजीको व्यक्तिगत रुचिले काम गरेको छ र उहाँले जुन ढङ्गले मिडियालाई लाञ्छित गर्ने र मिडियासँग चाहिँ अत्यन्त खराब सम्बन्ध राख्ने गर्नुभएको छ, त्यसको एउटा परिणाम आउने गरी, त्यसको परिणाम देखिने गरी उहाँले यो प्रतिशोधात्मक कारबाही लिएको भान भएको छ, यो देखिन्छ बाहिरबाट। तर जुन विषय छ, जुन मुद्दा छ, उठिसकेपछि त्यसलाई न्यायिक निरूपणबाट हामीले किनारा लगाउनुपर्छ। तपाईँले मैले बहस गर्ने एउटा कुरा हो। जहाँसम्म गिरफ्तारी कहाँबाट गर्यो, कसरी गर्यो भन्ने कुरा छ, अब जहाँ उहाँ रहनुहुन्छ त्यहीँबाट प्रहरीले गिरफ्तार गरेको हो। त्यसमा हामीले कहाँबाट गर्नुहुन्थ्यो, कहाँबाट गर्नुहुन्थेन भन्ने ढङ्गले यसलाई एउटा विषय त छलफल त गर्न सकिएला, तर त्यो मूल विषय हो जस्तो लाग्दैन दिदी। मूल विषय उहाँको नागरिकताको बारेमा प्रश्न उठेको छ, उहाँको नागरिकताको बारेमा राज्यले छानबिन गर्न चाहेको छ र कैलाशजी स्वयंले पनि म राज्यले गर्ने जुनसुकै छानबिनलाई पनि सघाउँछु भन्नुभएको छ। त्यसले गर्दा हामीले यसमा धेरै अरू बहस गर्नुभन्दा यसलाई न्यायिक निरूपणबाट छिटो टुङ्ग्याउनेतर्फ चाहिँ ध्यान दिन उपयुक्त हुन्छ भनेको मैले।
होइन, न्यायिक प्रक्रिया गरेर टुङ्गेला नागरिकताको बारेमा, तर सोधपुछ गरेर बयान लिएर एउटा देशको होइन मिडिया उद्यमी होइन सञ्चार उद्यमी जसले लोकतन्त्रको लागि लडेको छ, त्यही व्यक्तिमाथि जुन व्यवहार गरेर समात्यो नि, त्यसमा प्रक्रियामा धेरैको आपत्ति छ विष्णुजी।
हजुर, होइन, मेरो पनि छ। मैले भने नि ऋषिजी, मैले यदि म गृहमन्त्री भएको भए म सायद यसरी चाहिँ धरपकड गर्ने स्थितिमा जान्थिनँ होला, अर्को कोही भएको भए पनि जान्थेन होला। अब रविजीको स्वभाव, उहाँको अलिकति प्रतिक्रियात्मक अभिव्यक्ति र उहाँको यो कार्यशैलीले सरकारलाई अलिकति अप्ठ्यारो परेको छ। यसमा अनावश्यक ढङ्गले चाहिँ हामीले जवाब दिनुपर्ने, अनावश्यक ढङ्गले यी विषयहरूको चाहिँ मा हामी जोडिनुपर्ने जस्तो यो परिस्थिति आएको छ। त्यसैले गर्न के सकिन्थ्यो भन्दा कैलाशजीको मुद्दा परेपछि, उहाँको विरुद्धमा जाहेरी परेपछि त्यसको छानबिन गरेर उहाँलाई बयान लिएर सिधै अदालतमा मुद्दा दायर गरिदिएपछि अदालतले जे निर्णय गर्थ्यो त्यो अनुसार बाँकी निर्णय हुन्थ्यो। त्यसमा रविजीमाथि दोष आउने थिएन। छानबिन किन गरिस् भन्न त पाउँदैन थियो नि त मान्छेले। तर जुन ढङ्गले उहाँले चाहिँ एकदम हतार हतार ढङ्गले चाहिँ गिरफ्तार गर्ने र चाहिँ एउटा सो गर्ने, मैले गिरफ्तार गरेँ नि, भन्ने ढङ्गको व्यवहार देखाउनु भयो। यो व्यवहार चाहिँ मलाई पनि उचित लागेको छैन। तर फेरि पनि हामी कोही माथि पनि राज्यले गर्ने छानबिनलाई हामीले चाहिँ यति ठुलो विषय पनि बनाउनुहुन्न। ऋषिजी देशका उप प्रधानमन्त्री भइसकेका मान्छे, गृहमन्त्री भइसकेका मान्छे हातमा हतकडी लाएर अदालतमा बयान दिन गएको दृश्य त फेरि हामीले देखेका छौँ नि, हाम्रै सञ्चार माध्यमहरूले बडो महत्त्वका साथ देखाएका छन् नि। त्यसले गर्दा कानुनको नजरमा कैलाशजी अथवा यो बालकृष्ण खाँडजी वा टोपबहादुर रायमाझीजी वा अरू कोही जाने कुरालाई हामीले फेरि त्यसमा चाहिँ विभेद गर्न हुन्न, त्यसमा यसलाई गर्न हुन्थेन, यो मिडियाको क्षेत्रको मान्छे हो, यो चाहिँ लोकतन्त्रको लागि लड्यो, यो चाहिँ यस्तो मान्छे हो, यो कुनै समुदायको मान्छे हो भन्नुहुन्न ऋषिजी।
होइन, नागरिकता प्रकरणमा जे पनि गर्न सक्छ सरकारले, तपाईँलाई मलाई सबैलाई छानबिन गर्न सक्छ क्या।
हजुर हजुर
तर छानबिन गर्नको लागि पनि समय चाहिएला होइन। एकजना मिडिया उद्यमी हो नि त, उहाँ त यो देश भागेर जान सक्ने सम्भावना छैन, देश छोड्न सक्ने उहाँले सम्भावना छैन, यो देशभित्रै उहाँले बसिरहने होला। उहाँलाई त सोधपुछ गर्नको लागि छ नि, त्यो एउटा प्रक्रिया थियो होला, गृहमन्त्रीले नयाँ किसिमले गर्न सक्नुहुन्थ्यो होला।
हजुर।
तर स्वाभाविकको रिसिभी लिएको देखियो नि त मिडियामाथि उहाँको।
होइन, मैले भने व्यक्तिगत ढङ्गले उहाँको रुचि हाबी भएको देखिन्छ भनेर मैले त सार्वजनिक रूपमा पनि अभिव्यक्ति दिएको छु होइन। तर फेरि पनि उहाँले न्यायिक त्यो प्रक्रियामा सघाउँछु, म छानबिनमा सघाउँछु भन्नुभएको छ आफै पनि। र अहिले पनि छिटोभन्दा छिटो न्यायिक प्रक्रियाबाट यो विषय निरूपण गर्नमा नै ध्यान केन्द्रित गर्न उपयुक्त होला। किन उहाँको वकिलहरूले पनि बहस गरेका छन्। प्रहरीले 10 दिनको लागि उहाँलाई चाहिँ थुनामा राख्न समय माग गरेको थियो, सरकारी वकिलले त्यसलाई घटाएर 5 दिन मात्र माग गर्यो अदालत समक्ष। अदालतले जम्मा 3 दिनको समय दिएको छ। जस्तो अब हिजो भयो, आज सरकारी बिदा नै छ, भोलि एक दिन शुक्रबार छ, भोलि त फेरि अदालतमा लिनै पर्छ। त्यो भएपछि यो धेरै लामो विषय पनि छैन। अब यो पनि एउटा टेस्ट केस जस्तै हुन्छ ऋषि।
राष्ट्रिय स्वतन्त्र पार्टीले त भनेको छ नि त, जे गर्यो सरकारले ठिक गर्यो, गृहमन्त्रीको एक्सन ठिक छ, हामीले विरोध गर्न हुँदैन भनेर भनिसक्यो।
अब उहाँहरूको त अब सल्लाहले नै त्यो गरेको होला। अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रविजीको प्राइभेट लिमिटेड कम्पनी जस्तै हो त्यो, त्यसमा कुनै अरू छलफल हुन्छ केही हुन्छ जस्तो लाग्दैन। रविजीको यो सहकारीको केसबाट त्यो राष्ट्रिय पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी अलग रहनु पर्थ्यो। हेर्नुहोस् ऋषिजी, मेरो ख्यालमा यो व्यक्तिको कुरा हो, व्यक्तिको कुरा व्यक्तिलाई डिल गर्न दिनु पर्थ्यो। तर सम्पूर्ण पार्टीकै नेताहरूलाई दायाँ बायाँ राखेर मानौ त्यो रविजीले ऋण लिँदाखेरि उहाँहरू नै साथी बस्नुभएको जस्तो गरेर यसमा रविजीको दोषै छैन भनेर चाहिँ त्यहाँका गण्यमान्य सबै साथीहरूले चाहिँ स्वरमा स्वर मिलाएको देखिन्छ, जुन कुरा उचित होइन। व्यक्तिको मुद्दालाई व्यक्तिकै रूपमा जान दिनुपर्छ, पार्टीले त्यसबाट अलग राख्नुपर्ने हो। सरकारको कामलाई उहाँहरूले आफ्नो ढङ्गले जान दिनुपर्ने हो। उहाँहरू अब तर सबै पार्टी नै अब रविजीको आफ्नो एउटा एकलौटी पार्टी भएको हुनाले त्यो पार्टीले के भन्छ भन्ने कुरालाई म त्यति महत्त्व दिन्न।
होइन, हिजो प्रधानमन्त्रीले सम्पादकहरूको पत्र बुझेर कैलाशीको गिरफ्तारी चाहिँ केपी शर्मा ओलीको चाहना अनुसार पनि भएको सङ्केत गर्नु पर्यो।
मलाई त त्यो थाहा छैन, त्यो भने त उहाँको प्रधानमन्त्रीको निरीहता हो, त्यो उहाँको कायरता हो। तर एउटा कुरा यो अवसरमा भन्न चाहन्छु म, अस्ति प्रधानमन्त्रीको सचिवालयबाट भनेर एउटा अत्यन्त आपत्तिजनक, हास्यास्पद र राज्य सञ्चालनको न्यूनतम पनि मर्यादा नजानिएको एउटा सूचना सार्वजनिक भएको थियो। प्रधानमन्त्रीले गृहमन्त्रीलाई अहिले कैलाश सिरोहियालाई नचलाउनु, अहिले गिरफ्तार नगर्नु भन्नुभएको थियो, तर चाहिँ गिरफ्तारी भयो भनेर चाहिँ उहाँको सचिवालयलाई नै कोट गरेर समाचार पढे। त्यो समाचार पढेर मलाई हाँसो पनि लाग्यो, उद्वेग पनि लाग्यो। किनभने पहिलो कुरा त अदालतमा मुद्दा गइसकेपछि अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरेपछि कसैले त्यसमा गिरफ्तार गर वा नगर भन्नै पर्दैन, त्यो स्वतः प्रहरी परिचालित हुन्छ र प्रहरीले त्यस्तो व्यक्तिलाई गिरफ्तार गर्छ। दोस्रो कुरा त्यसबाट के देखिन्छ भन्दाखेरि उहाँहरूले चाहिँ प्रधानमन्त्रीलाई पानीमाथिको ओभानो बनाउन खोज्नु भएको थियो होला, रविलाई मात्रै यसमा दोष दिन खोज्नु भएको थियो होला। तर प्रधानमन्त्रीकै नियन्त्रणमा गृहमन्त्री छैन, देश गृह प्रशासन अथवा प्रशासन प्रधानमन्त्रीको अनुसार चल्दैन, प्रधानमन्त्री अत्यन्त निरीह हुनुहुन्छ भन्ने त्यसबाट सन्देश गएको थियो। त्यसलाई हिजो सामान्य प्रधानमन्त्रीले सच्याउनु भएछ। मैले पढेँ समाचार कि अदालतको आदेशपछि कैलाश सिरोहियालाई पक्राउ गर्नका लागि मैले स्वीकृति दिएको हुँ, मैले आदेश दिएको हुँ भनेर प्रधानमन्त्रीले सम्पादकहरूसँग भन्नुभएछ। त्यो सही कुरा हुन्छ, किनभने राज्यका निकायले अनुसन्धान गरेर अदालतमा गएर पक्राउ पुर्जी जारी गरिसकेपछि त्यसमा प्रधानमन्त्रीले रोक्न सक्ने, अर्को राष्ट्रपतिले रोक्न सक्ने भन्ने कुरै हुँदैन। त्यो प्रक्रियामा सबै जानै पर्छ। प्रधानमन्त्रीको पार्टीका स्वयं नेताहरू, उहाँको पार्टीको वरिष्ठ उपाध्यक्ष, सभामुख भइसकेको मान्छे, उप प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री भइसकेको कृष्णबहादुर महरा पनि त अस्ति पक्राउ पर्नु भएको थियो नि। हाम्रो पार्टीको चाहिँ सचिव, उप प्रधानमन्त्री भइसक्नु भएको टोपबहादुर रायमाझी अहिले पनि भित्रै हुनुहुन्छ नि ऋषि। अनि कोही मान्छेहरू पक्राउ पर्दाखेरि मिडियाले चाहिँ सकारात्मक ढङ्गले लेख्छ, मिडियाले चाहिँ यो ठिक गर्यो यो भयो भनेर पनि लेख्छ। त्यही प्रक्रियामा कोही साथी पक्राउ पर्यो भने यो चाहिँ लोकतन्त्रसँग प्रेस स्वतन्त्रतासँग मात्रै जोड्नु हुँदैन, मुद्दालाई मुद्दाको रूपमा जानिदिनुपर्छ। यद्यपि त्यो तरिकासँग म अहिले पनि व्यक्तिगत रूपमा सहमत छैन।
होइन, प्रधानमन्त्रीलाई सम्पादकहरूले पत्र दियो, तपाईँलाई थाहा छ देशका हरेक तर तबकाका छ नि क्षेत्रका सम्पादकहरूको संयुक्त पत्र होइन, मिडियामाथिको आक्रमण भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर हजुर, हो हो। उहाँहरूले कन्सर्न देखाउने कुरालाई पनि हामीले उहाँको पेसागत धर्मकै रूपमा लिनुपर्छ। उहाँहरूले जुन ढङ्गले 31जना साथीहरूले 5 बुँदे पत्र लेख्नुभयो, त्यो पत्रको ढाँचा मैले पनि पढेँ। त्यसमा उहाँहरूले प्रेस स्वतन्त्रताको बारेमा आफ्नो सरोकार देखाउनु भएको छ र साथसाथै चाहिँ राज्यको नागरिकमाथि छानबिन गर्ने अधिकार हुन्छ भन्ने कुरालाई पनि उहाँहरूले चाहिँ त्यहाँ उल्लेख गर्नुभएको छ। त्यसले गर्दा उहाँहरू सबैकोलाई पनि मेरो आग्रह के छ भने यो विषयलाई धेरै ठुलो बनाएर यसलाई चाहिँ विषयान्तर गर्नुभन्दा अब जे घटना भयो भइसकेको छ, यसलाई चाहिँ छिटो न्यायिक निरूपणमै हामीले विश्वास गर्नु उपयुक्त हुन्छ। त्यसले यसमा धेरै ठुलो विषय बनाएर यसलाई चाहिँ जति हामी यसलाई तन्काउँछौँ त्यति अरू विभिन्न विभिन्न विषयहरू पनि आउँछन्। हामीले नगर्न पनि सकिन्थ्यो होला, अहिलेसम्म गरेको पनि थिएन होला, अथवा अर्कै तरिकाले पनि गर्न सकिन्थ्यो होला, त्यो बेग्लै कुरा हो। त्यो अब मान्छेको स्वभाव, नेतृत्वमा बस्ने मान्छेको स्वभाव अनुसार हो। तर त्यसलाई लिएर अब धेरै ठुलो चर्चा परिचर्चा वा आन्दोलन वा धेरै यसलाई चाहिँ विषय बनाउनुभन्दा चाहिँ यसलाई अदालती प्रक्रियाबाट चाहिँ निरूपण गर्नुपर्छ भन्ने मेरो मत छ।
अब समस्याहरू छ, काङ्ग्रेस सडकमा
हजुर
सहकारी पीडितको पक्षमा गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भनेर कङ्ग्रेसको बटम लाइन क्लियर छ।
हजुर
अब त गृहमन्त्रीलाई छानबिन गरेर मात्रै पुग्दैन, काङ्ग्रेसले राजीनामा पनि माग्यो औपचारिक रूपमा।
हजुर। काङ्ग्रेसले त यो सरकारै विघटन हुनुपर्छ भन्ने मान्यता राख्छ, सरकार नै बन्नुहुन्न, यो गठबन्धन नै बन्नुहुन्न भन्ने उसको मूल कुरा हो। काङ्ग्रेसको सहकारी पीडितसँग बिल्कुल केही पनि लेनदेन छैन। सहकारी पीडितको पक्षमा काङ्ग्रेस 1% पनि छैन। काङ्ग्रेसको ध्यान यो समीकरण कसरी भत्काउन सकिन्छ, रवि लामिछानेमाथि प्रहार गर्यो भने रवि लामिछानेको पार्टी नै बनिसकेको छैन, रविजीको पार्टी उहाँ उत्तेजित हुनुहुन्छ र सरकारबाट बाहिरिन्छ, गृह मन्त्रालय छोड्नु पर्यो भने त्यो भयो भने समीकरण भत्किन्छ भन्ने मात्रै उहाँहरूको एउटा ध्यान हो। उहाँहरूले सहकारी पीडितको बारेमा यदि चिन्ता गरेको भए त समग्र सहकारी समस्याको अध्ययन गर्न, खोजबिन गर्नका लागि संसदीय समिति बनाऊ भन्दा पछाडि हट्नुपर्ने केही पनि कारण थिएन। त्यसको क्रेडिट नेपाली काङ्ग्रेसलाई नै जान्थ्यो नि। छैन, उहाँहरूलाई यो सहकारी पीडितसँग कुनै पनि सरोकार छैन नेपाली काङ्ग्रेस। बरु नेपाली काङ्ग्रेससँग के डर छ भने ऋषि, विभिन्न काण्डमा नेपाली काङ्ग्रेसका नेताहरू फस्नु भएको छ, नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू नै उहाँका परिवारहरूकै विभिन्न काण्डमा नाम आएको छ। यो छानबिन यसै गरी गएर रविलाई अलिकति रोक्न सकिएन, यो गठबन्धनलाई चाहिँ प्रेसरमा राख्न सकिएन भने कुनै पनि दिन कुनै पनि नेता गिरफ्तार हुन सक्छ भन्ने उहाँहरूलाई डर छ। उहाँहरूले त्यो कुरालाई सिधै भन्न नसकेर उहाँहरूले चाहिँ विषयान्तर गर्नुभएको छ।
होइन, कङ्ग्रेसका नेताले भनिसके छानबिन गरे हुन्छ थुने हुन्छ भनेर आइसक्यो त गगन थापाको प्रतिक्रिया।
गगन थापाले काङ्ग्रेसको प्रतिनिधित्व गर्दैन नि ऋषिजी। शेरबहादुर देउवाको मत त्यही छ। नेपाली काङ्ग्रेसको जो नेपाली काङ्ग्रेसभित्र जसको 75% पकड छ, जो चाहिँ छ उहाँहरूको चाहिँ उहाँ गगन थापाजीहरू भने त काङ्ग्रेसभित्रको प्रतिपक्ष हो। उहाँहरूले भनेको कुरा काङ्ग्रेसको आधिकारिक कुरा हुँदैन नि। शेरबहादुर देउवाले पत्रकार सम्मेलन गरेर भनौँ न त, ल म टिकापुर काण्डमा ल म तयार छु सघाउन, म वाइट बडी काण्डमा म तयार छु, त्यो सम्भव छ? त्यो छैन नि ऋषिजी। उहाँहरू त जेलिनु भएको छ बिचरा।
होइन, गरौँ न, छानबिन गरौँ न, तपाईँहरू सत्तामा हुनुहुन्छ।
दुईजना सांसद त आज कि भोलि भनेर चाहिँ तिनजना सांसद त काङ्ग्रेसको अहिले पनि चाहिँ लुकी लुकी हिँड्नु परेको छ। टेरामेक्सको अहिले पनि छानबिनको क्रममा छ। अहिले पनि चाहिँ अर्को एकजना सांसदको चाहिँ नि यो सरकारी जग्गा हिनामिनाकोमा चाहिँ संसदमा पत्र पनि लेखेको छ सिआइबीले छानबिन चलिरहेको छ भनेर। त्यसले गर्दा उहाँहरू धेरै कमजोर ग्राउन्डमा उभिनु भएको छ ऋषिजी। त्यो डर हो, त्यसमा सरकारले अनावश्यक ढङ्गले पार्टीलाई आतङ्कित गर्ने गरी अथवा अनावश्यक पूर्वाग्रह लिने गरी काम गर्दैन, गर्न हुँदैन, त्यो गर्न दिइँदैन। त्यसबाट काङ्ग्रेस धेरै उत्तेजित नभए हुन्छ।
त्यसो भए अब सडक आन्दोलन काङ्ग्रेस गइसकेको छ, सरकारले कसरी प्रतिवाद गर्छ?
काङ्ग्रेसको सडक आन्दोलन त हामीले देखेकै छौँ। अस्ति पनि 2-3 ठाउँमा मैले प्रदर्शन देखेँ। रत्न पार्कमा महिलाहरूको प्रदर्शन थियो, कता चाहिँ उहाँहरूको विद्यार्थीको थियो। त्यस्तै 40 देखि 50 जना जति मान्छे हुनुहुन्थ्यो होला उहाँहरूको। उहाँहरूको आन्दोलनप्रति मान्छे हाँस्छन् कि उहाँहरूको कुनै यो लोकतन्त्रको लागि वा चाहिँ यो यस्तो भएको चाहिँ सहकारी पीडितको लागि होइन, उहाँहरूको मनमा के छ भन्ने कुरा आम मान्छेलाई पनि थाहा छ। यो कुनै धेरै चिन्ताको विषय होइन। यद्यपि म के कुरामा सहमत छु भने देशका राजनीतिक दलहरूको बिचमा योतर्फ यो किसिमको चाहिँ मुठभेड बढ्नुहुन्न, राजनीतिक दलहरूका बिचमा यस प्रकारको चाहिँ बेमेल बढ्नुहुन्न र हामीले चाहिँ राजनीतिक दलहरूको बिचमा चाहिँ एउटा न्यूनतम संस्कार कायम गरेर सहकार्यका साथ अगाडि जानुपर्छ। कहिलेको सत्तामा कहिलेको प्रतिपक्षमा यी सामान्य विषय हुन्। यो विषयलाई हामीले चाहिँ अब मेरो सकियो, अब हामी खत्तम हुन्छौँ, अब यो कम्युनिस्टहरू मिल्ने भए, अब 84सम्म मिल्छन्, 84मा फेरि बहुमत ल्याउँछन्, हामीलाई रसातल पुर्याउँछन् भन्ने यो लघुताभास बोक्न भएन।
Thank you so much Vishnuji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much.